मेरो करेसा बारी घर अगाडिको, ओहो, राजमा के अरे राजमा फल्दैछ। ऊ बिचमा मैले चाहिँ उस लगाइदिएको छु के पालकको साग, पछाडि चाहिँ रायो साग लगाएको छु। यता चाहिँ फुल, ए गुलाबको फुल उहाँ लटरम्मै फल्दै थियो सबै। अस्ति 3-4 दिन अगाडिको हावाले सबै झारिदिएर। अब सपिङ गर्न जान लागेको। हेलो, नमस्ते, ह्याप्पी सन्डे सबैजनालाई। आज पनि फुडी गुड्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ यहाँ ठुलो मैयाले के हो बनाएर खुवाउँछु भन्छ नि, सपिङ गर्न जाऊँ भनेर आमा छोरी सपिङ गर्न जान लागेको। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है। हामी आज कहाँ कहाँ जान्छौँ, के के सपिङ गर्छौँ, भिडियो हेर्दै गर्नु होला। टनटना। आज आकाश खुल्ला खुल्ला त बादल बादल लागेको रहेछ। पुलिसले के भएछ? पुलिस के भयो अरे? के भएछ कुन ठाउँमा? ए मासु त सबै सिद्धियो त। यहाँ मासु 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 पाङ्रा यहाँ कति रुपियाँ किलो रहेछ? 5 पाउन्ड। कति सफा हुन्छ है यहाँ।
15.99 थिएन के है, उहाँ सस्तो छ है।
अँ, महँगो है, कति महँगो है ल्याम्ब चप। यहाँ पनि छ के? तरुली हेर्न आएको कि म? हेर यो तरुली लिन आएको के, सब राम्रै छैन भाइ। च्याउ पनि लाने भनेको च्याउ यस्तो छ, सफा धुने त हो नि। टेस्को पश्चिम ग्रिनफोर्डको टेस्को ट्रली, अनि ट्रली बास्केट लिने एउटा यहीँ छ। आजको हाम्रो यति नै हो सपिङ। मेरो बुढाकै बिचरा उठेर चिया नास्ता दिएर म आमा छोरी चाहिँ सपिङ गर्न आयो। बिचरा लक गर्दैछु कि मेरो फेरि बाहिर जाने गाडीमा जाने खालि किचनबाट मात्रै छ कि ढोका, लक पो गर्दैछु कि। ए हतार हतार अब जाँदै हो कि। छोरीले गाडी धुने रे। त्यो चाहिँ कार वासको प्राइस हो। पुस्दैछ। डेडीले आज हिजो पनि धोइदिन्छु भन्थ्यो, बाहिर गइस्, आज पनि धोइदिन्छु भन्थ्यो, आज पनि सपिङ गर्न हिँड्यो। डेडीले सफा गर्छ, डेडी र मैले पुछिदिन्छु गाडी, यिनीहरूले भन्दा सफा। 10 पाउन्ड लियो है, बाहिर मात्रै यसो पानी हालेर पासपुस गर्दा मात्रै। हामी चाहिँ लिडल आएको के, त्यहाँ लिडलको चिकन विङ्स त्यो मेरिनेट गरिराखेको कस्तो मिठो हुन्छ कि, त्यो लिन आएको। ओहो, क्वेसन हेर्नु त। यहीँ यहाँ ऊ छ, लैजा। कतिहरू दुइटा?
एउटा यहाँ हाल्छु, एउटा कामको लागि।
ए भोलि काममा लाने, त्यो एक्स्ट्रा हालेको। ए ल।
एक्स्ट्रा होइन।
धनियाँ कति महँगो, एउटालाई 1.19। कति राम्रो, एउटा लानु पऱ्यो। यो कस्तो मिठो हुन्छ है, गुलियो गुलियो भन्छ। या वाउ। मेरो छोरीहरूको फेभरेट विङ्स कस्तो मिठो छ क्या। अस्ति कहाँ अरे त्यस यही हो है, हट एन्ड स्पाइसी। त्यसकोबाट ल्याएको छ, कति मिठो। सपिङ सिद्धियो, अब घर र र र फेरि थप
अहिले भोक लाग्यो।
अहिले भोक लागेर अहिले गएर खाइहाल्ने अरे कि। तिर्छु अरे कि, तिर तिर तिर। हामी चाहिँ यहाँ यो दोकानमा आएको, यो छोरीले एमाजोनबाट मगाएको सामान रिटर्न गर्ने रे। लेडी मार्केट भन्ने ठाउँमा घर नजिकैको। अहिले त घाम लाग्यो, चट्क घाम। ए लट्री कट्नु पऱ्यो, लट्री लट्री। खास ग्रिनफोर्ड जाने, त्यसको पनि पस्ने, अनि ल्याम्ब चप छोरीले आज फेरि ल्याम्ब चपको खोनि के हो गरेर पकाउ खुवाउँछु भन्थ्यो, अनि ग्रिनफोर्ड पनि लिने भनेर त्यहाँ गएको रहेनछ कि, सानो सानो रहेछ ल्याम्ब चप।
अनि यहाँ हेरौँ न, यहाँ आउने बाटोमै यहाँ पनि छ क्या मासु पसल। आयो आयो आयो। अन्त माथि आयो गाडी लिएर आएछ, पार्किङै छैन फेरि है, पार्किङै छैन फेरि। यहीँ छ। यहीँ छ, ल जाऊ। हँ? महँगो रहेछ, हाम्रो घरको उतापट्टिमा सस्तो छ। खोइ, ए, सानो रहेछ, जाऊँ त घरको उतापट्टि। त्यो के को खुट्टा होला है?
यो पछाडिको ठुलो रहेछ क्या, तर।
फेरि आइज। म यहाँ तरुल हेर्नु पऱ्यो क्या, सकरखण्डा। त्यो सेतो खाले। अस्ति तरुल, सिमल तरुल उसिन दिनमा सानो मैयाले खान्छ क्या फेरि। स्विट पोटेटो ल्याएन मम्मी भन्दै थियो, अनि हेर्न जानु पऱ्यो, मलाई पनि खानु मन लाग्छ क्या त्यो। यहाँ अगाडि श्रीलङ्काको दोकान छ, यहाँ पाइ अघि ग्रिन फोर्टमा हेरेको राम्रै थिएन कि त्यो दुइटा दोकानमा, यहाँ पनि हुन्छ क्या श्रीलङ्का दोकान। यहाँ त अब रुख कटहर पनि हुन्छ गाँठे, आयो कि आएन होला। अलिक खाने बेला भएको छैन होला है, बल्ल साउन पनि गर्थ्यो असार 15। ए यहाँ रहेछ राम्रो, ए त्यस्तै रहेछ हौ। किन राम्रै हुन्न है, हेरी यो कस्तो मिठो हुन्छ, राम्रै हुँदैन, छैन। सिमल त यहाँ। ए यो लानु, यो आएर रहेछ, कस्तो फेभरेट, कस्तो मनपर्छ बच्चा, यो लानु पऱ्यो। यो फेरि यो श्रीलङ्काको दोकानमा मात्रै पाउँछ क्या, के हो फ्रुट भन्छ क्या यसलाई, ज्याक फ्रुट त यो हो नि। कस्तो महँगो बसाएको है, राम्रो छैन र आउन त आएर रहेछ। यहाँ त रक कटहर कस्तो महँगो, कस्तो महँगो पनि भन्छ कि, महँगो बसाएको छ। यो राम्रै रहेनछ कि, यो साम्दाखेरि अलिअलि गिलो गिलो भएको, कस्तो साह्रो छ कि, गिलो गिलो भएको राम्रो हुन्छ कि बल्ल। भित्र छैन, सबै कस्तो साह्रो साह्रो बिग्रेको हुन्छ कि त्यो साह्रो साह्रो चाहिँ। अब जाँदै हो आमा, त्यो ल्याम्प चप खोज्न कति ठाउँमा गयौँ, अब घरको उतापट्टि पल्लोपट्टि दोकानमा जान्छौँ। जाने बाटोमा भनेर त्यतै त्यतै लिने भनेर के। बुढो चाहिँ उहाँ अड्केर बिच गाडीमा अड्केर पछाडि ए टोइलेटको झ्यालबाट पस्नु भएछ क्या, त्यही भएर आनन्द आमा छोरीहरू आनन्द सपिङ गर्दै हिँड्दैछौँ के।
अघि नै दोकान
अघि नै त्यो टेस्को हुँदाखेरि
अघि नै दोकान पुग्थ्यो।
अघि नै घर पुग्नु पर्थ्यो। अनि लो म त पसेँ टोइलेटबाट, टोइलेटको झ्यालबाट पसेँ भन्नुभयो। त्यही भएर घुम्दैछौँ आमा छोरी।
मान्छेहरूले को चोर पस्यो भने।
को चोर पस्यो भने होला है। अनि सिङ्गापुरमा जाँदा पनि त्यस्तै भएको नि, सिङ्गापुर जाँदा नि फर्किँदाखेरि चाबी त लगेको, कहाँ कता पऱ्यो कता पऱ्यो त्यो सुटकेसहरूमा है, धन्न झ्याल खुल्लै रहेछ के, झ्याल खुल्लै रहेछ, झ्यालबाट पसेर त्यो बाहिरको त्यो ठुलो बिन, त्यो डस्टबिन भन्छ के भन्छ बिन होइन, बिन त्यो बक्समा माथि चढेर सानो छोरीले चढ्न पठाएर टोइलेटको झ्यालबाट पसेको भए, नत्र झ्याल फोड्नु पर्थ्यो, कति पैसा खर्च हुन्थ्यो।
फर्किँदा।
अलिकति टोइलेटको झ्याल खुल्ला रहेछ के, त्यही भएर पसेको। आज पनि बुढो बिचरा त्यस्तै झुकिन्छ के, कहिले फेरि मलाई पनि त्यस्तै गरिदिनुहुन्छ। म बाहिर बसेर भित्र आउँदाखेरि लक त्यो बानी भएको के, आज बुढो पनि लक गरेर आइछु कि। म फेरि दिदीबहिनीको, ठुलो दिदी र माइली दिदीको तिनजनाको ग्रुपमा बोल्दै थिएँ कि, बोल्दै बोल्दै थिएँ के अरे, लक गरिदिएछु कि बुढोलाई बिचरा। धन्दै ब्याट्री पनि ब्याट्री सिद्धिने लाग्यो भन्दा चाहिँ बिचरा धन्दै ब्याट्री पनि रहेछ, नभए त झन् कति झ्याउ हुन्थ्यो। हुन त जसरी पनि पस्नुहुन्थ्यो, टोइलेटको झ्याल खुल्ला हुन्छ कि दिउँसो त, त्यहाँबाटै पस्नु भएछ कि।
धन्यले झ्याल।
झ्याल खुल्लै रहेछ र। झ्याल त अब खुल्लै हुन्छ दिउँसो त जहिले पनि टोइलेटको झ्याल। भोक लाग्यो? नास्ता पनि अनि तैँले त बिस्कुट र चिया मात्रै खाइस है।
स्लिम हुन खोजेको त्यस्तै।
गाह्रो छ, गाह्रो छ, आमा छोरीलाई गाह्रो छ। मेरो छोरी जिम पनि जान्छ बिचरा है। मान्छे दुईजनै फुडी उडी छौँ आमा छोरी त। मेरो बुढो पनि त्यति भात मात्रै अलिक बढी खानुहुन्छ त्यो र, नत्र मेरो बुढी पनि त्यति साह्रो त खान्न कि आमा।
छिटो मोटाउने कि सबै चारजना कि।
है? सानो चाहिँ अब कन्ट्रोलै गरेको छु। भातै खान्न उसले त, खाए पनि एक दुई चम्चा खान्छ, एक दुई चम्चा हो। हामी आमा छोरी त है। हिजो म राति, हिजो त झन् नानु आम्मामामा ओट्स खाएर बसेको थिएँ क्या, अलिकति डाइटिङ गर्ने भनेर। ए ठुलो दिदी आउनुभएछ, छोरीले एक कन्टेनर, त्यो ठुलो कन्टेनरभरि कुखुरा चाइनिज स्टाइलले स्टिकी राइस र मासु हालेर त्यो खाएँ, पकौडा पकाएर ल्याइदिएछ, चिकन पकौडा रहेछ। आम्मा खायो। फेरि ठुलोले फेरि आइसक्रिम ल्याएर बेलुका फेरि म्याकडोनल्डबाट। ओहो, यस्तो खान्छ त नि कहाँबाट घट्छ वेट? आयो आयो, त्यही हो के फुडी। के गर्ने, भगवान्ले यस्तै जन्म लेखेर पठाइदिएपछि, खाऊ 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 भनेर पठाइदिएपछि नहुँदो रहेछ के। यहाँ पनि छ कि घर नजिकै।
यहाँ चाहिँ हाम्रो परिवारलाई चिनेछ कि कता गयो त्यो उस चाहिँ आयो भने म आयो भने मेरो बुढोलाई सोध्छ कि खै। आज मेरो छोरीले बिचरा ल्याम्ब चप बनाएर खुला ग्रिन फोर्टमा एक ठाउँमा सानो सानो रहेछ, एक ठाउँमा त पाएको थियो कि। अनि मैले फेरि अर्को दोकानमा उता पनि छ भनेर पनि भनेँ। अनि लु ऊ त्यहाँ पनि सोध्यो, कति 4-5 ठाउँमा गइसक्यो, यहाँ पनि सिद्धिसक्यो रहेछ। ला बर्बादै भयो काटे, खानै लेखेको छैन है क्या हो मिठो मिठो आज त। अब उता घर अगाडि उता अगाडि उता मेन बाटोमा छ एउटा मासु पसल छ, त्यहाँ छैन भने अब फेरि ग्रिन फोर्ट अघि गएको ठाउँमै जान्छ बाबा। के भयो? छैन फेरि त्यहाँ ग्रिन फोर्टमै जाने त।
आज त बर्बादै हुने भयो क्या।
ओहो आज त पेट्रोल पनि बिचरा, पेट्रोल त मासुको भाउभन्दा पेट्रोल सिद्धिने भयो आज त।
आत्तेरिका के हो के यस्तो?
आज विकेन्ड पनि सटरडे पनि भएर हो क्या, फर्स्ट सन्डे भयो।
त्यो तिनीहरूको अलरेडी म्यारिनेटेड मात्रवाला छ कि। हिजो त अस्ति नुन चर्को भएको थियो है।
तिमीले है त्यो कस्तो नुन चर्को एकचोटि छोरीले मेरिनेट गरेको ल्याएको ल्याम्ब चप आम्माम यति नुन चर्को आम्माम। हामीले फेरि घरको परिवारले नुन एकदमै कम खान्छ नि त, कस्तो चर्को मिठो त मिठो थियो है नुन चर्को के एकदम त्यो नुन चर्को भएपछि त भयो, जस्तो मिठो भयो भने भयो, खानै सकिन्न।
के साह्रो लाम्चो खाएको त नि मान्छेले भनेर क्या आज।
आज पाउँदै नपाउने त्यस्तो 5 र कति सपमा गयो 5।
आज थाहा पायो। सायद आज इन्डियनहरूको बार्बिक्यू होला कि, because Indian barbecue त्यो लाम
आ त्यो T20 इन्डियनले उहाँ जिते त आज सेलिब्रेसन मनाएको छ होला नि त, सेलिब्रेट गर्दैछ क्रिकेट जितेर। सबै हामी यतातिर त सबै इन्डियन त छ, म्याक्सिमम् इन्डियन नै छ यहाँ।
यतै हो नि र। लास्ट अब छैन भने
ल ल हामी यहाँ छ क्या, अब यो घरमाथि अलिकति घरबाट ग्रिन फोर्ट पुग्नु पर्दैन, यहाँ छ कि एउटा मासु पसल, यहाँ पाएन भने नखाने नखोलाउनु हुने रहेछ छोरीले। त्यो लिडलको विङ्स खाएर बस्ने अब। माथि छ क्या यो बाटो। पहिला पहिला मेरो माइली दिदी योभन्दा अलिकति माथि बस्नुहुन्छ कि यहाँबाट 3 मिनटको बाटो, अनि हिँड्दै जान्थ्यो हिँड्दै आउँथ्यो, कति जान हिँड्थ्यो, आ छोड्यो अहिले त यो बाटो हिँड्न पनि कहिले कहिले त्यो पहिला। अनि त्यो विङ्सहरू लिन आउँथ्यो, आजकल विङ्स पनि महँगो भएर लिनै छोड्यो। केक त ए भगवान् पर्दैन क्या आइज। के हो त्यो क्रिम प्लेन ओहो स्पोन्ज बिस्कुट ए बिस्कफ
ब्ल्याक फरेस्ट
भन्न खाने के हिँड के भोक लाग्यो भनेर नि त्यहाँ केक पसेर पस्ने हो त नि। हो नानी त्यो विङ्स खा छिटो अब नखाम भयो, यहाँ पनि पाएन नि विङ्स लगेर जाम्ला, विङ्स फ्राई गरौँ न यहीँबाट। के हो गेट पनि पहिला पहिला यो पहेट
Lamb chops.
ए यहाँ रहेछ ल्याम्ब चप मटन chop.
Wait, that's not mutton chops, is it? It's mutton.
ल्याम्ब chop त छस छ्यास छ्यास चाहिँ पाउँथ्यो त्यो जुनै दोकानमा, आज त फेरि के भएको त नि झ्याउ लाग्ने ग्रिन फोर्टमा जाने।
दुईजना पागलै हो नि। रेस्टुरेन्ट रेस्टुरेन्ट खोल्यो रहेछ क्या है यहाँ?
ल्याम्ब चप खोज्दा खोज्दा दिनै गयो त आज त।
रेस्टुरेन्ट खोल्यो।
भोक लागेर पानी खान दिएको के खान्छु भन्थ्यो, पानी खाऊ भनेको है, त्यो लिटरको कोर्सेन खाऊ भनेर मानेन, भोक लागेर कि बिचरा। ए 4 बज्यो नि त भाइ, अब 2 मिनट छ है 4 बज्न। फेरि अघि पुगेको ग्रिन फोर्ट पुगेको ठाउँमै फेरि जाँदैछौँ कि त्यहाँ पनि रहेनछ ल्याम्ब चप त्यो
सबै 5 मिनट बाटो कि क्या? हामी कति 1:30 बजे, कति बजे निस्क्यौँ हामी? 1:30 बजे।
होला। फेरि ग्रिन फोर्ट आयो कि फर्केर। हत्तेरी दिमाग खराब खाना गरायो, दिमाग खायो दिमाग खायो।
जाऊ।
यहाँ पनि छ कि यो डोनीको हेर, यहाँभित्र पनि छ कि मासु। म त्यहाँ यहीँ झरिहाल्छु है म है, यहाँ झर्छु अनि हेर्छु, तिमी त्यो टेस्को छेउमा पाक गर्दै गर। यहीँ झर्छु नि। ल ल यहाँ पनि छ के पसल, यहाँ पनि हेर्नु पऱ्यो। छैन छ कि छैन छ कि छैन छ। ओहो अरे फ्रुट ल्याम्ब चप ए हो 20 पाउन्ड रे तेरिका। बक्लावा ओहो कति महँगो के है, कस्तो मिठो हुन्छ नि यो। यो चाहिँ अफगानिस्तानको दोकान जस्तो छ। पायो खोइ lamb ribs, lamb middle chops, ए मिडल चप्स
त्यो सानो सानो चाहिँ निकालिदियो, ठुल्ठुलो दियो भने ठुल्ठुलो दियो क्या।
अन्त यो ओलिभको अचार होला है, थरी थरीको लगाएर कति थरी हो। पाएँ बल्ल। नेपाली पसल जान लागेको काठमाडौँ कर्नरमा। लेमन छ के घर घर के हो खाने अरे क्या, त्यो सानो खाले नेपाली च्याउच्याउ हुन्छ नि, यत्रो सानो पुरी त्यो खाने अरे। भयो भयो। सोको मोमो र नेपालीको फ्याक्ट्रीमा नेपालीले खोलेको जस्तो छ। के हो र, म त यो त फर्स्ट टाइम देखेँ त। भयो है, चिकन भुजिया। लु म त फर्स्ट टाइम देखेँ है यो त चिकन भुजिया। ससेज पनि लिएँ कि फेरि। के लिन आएको, के लियो फेरि? ल के थपिन्छ, एक्स्ट्रा थपिन्छ कि के हो? लिनु त एउटा एक्स्ट्रा।
चटपटे अलरेडी बनाएको हुन्छ। मिठो हुन्छ यो दाइ।
हजुर।
यो मिठो हुन्छ, ट्राई गर्नुहुन्छ।
मिठो हुँदो रहेछ। ए यो कति धेरै हो। लेस पनि लियो कि। खान्न खान्न भोक अरे, खान्न म त भोकै लागेन। चुइगम पनि छ, कसो खाने होला। ए बा, जब त्यो ल्याम्ब चप खोज्न त त्यति गाह्रो हुने। मटन सधैँ त हामीले त मटन चप पो ल्याएको रे, त्यही भएर सस्तो पर्थ्यो नि 9-10 पाउन्ड। ल्याम्ब चप त आज पो याद गरेँ बल्ल, ल्याम्ब चप त त्यस्तो महँगो पो हुँदो रहेछ। हामी त 9-10 पाउन्डमा ल्याएको थियौँ नि त सधैँ। ल्याम्ब चप त त्यस्तो महँगो पो हुँदो रहेछ कि। यता राख्न। म पनि खान्छु पानी। आजै थाहा भयो भाइ ल्याम्ब चप यस्तो महँगो हुँदो रहेछ नि। पोहोर पोहोर हामी त्यो बार्बिक्यू गर्दा त मटन चप पो रहेछ। पहिला पहिला मैले 6.99, कहिले कहिले त्यहाँबाट 17.99, त्यहाँदेखि 8.99, कता कता त्यस्तै थाहा पाएको थिएँ। अनि 10 पाउन्ड, त्यहाँबाट 10 पाउन्ड भयो त 9.99। ए आज त हेर्दै हिँडेको झन् उ त्यहाँ त 20 पाउन्ड 19.99 अरे भाइ। एउटा अहिले छोरीले लिएको ठाउँमा चाहिँ 10 पाउन्डमै दियो। त्यहाँ किन सस्तो, के ल्याम्ब रहेछ फेरि त्यस्तो सस्तो?
Thank you.
बाफ्रे, ल्याम्ब चप पनि 20 पाउन्ड किलो गाँठे। मटन
यति पिस।
त्यो ल्याम्ब।
हड्डी हड्डी भएर गरम हुन्छ यति पिस।
त्यो भएर हामीले त मटनै रहेछ, मटन चप पो रहेछ खाँदै गरेको त्यसो भने 10 पाउन्डमा। बाबा, 20 पाउन्ड आधै फरक भयो ल्याम्ब र मटनमा। अन्त मासु होइन, ल्याम्बको त अब कलिलो कलिलो हुन्छ नि त, त्यही भएर पनि होला क्या। अब त्यो मटन त अब छिप्पिएको भेडा, त्यही भएर। ए चायवाला होइन, ए आमा यो ब्रान्च कति खुलेछ बाफ्रे, कति चल्छ भाइ। घर आइपुग्यो हेर्नु त, घाँस यत्रो अर्को अर्को भएछ, घाँस काट्ने बेला भएछ, भोलि काट्नुहुन्छ होला बुढोले। ल आज घर आइपुग्यो, ल्याम्ब चपले दिमाग खराब गर्यो। एउटा 1 किलो ल्याम्ब चप लिन हिँडेको, ल हेर हेर्नु त यत्रो सपिङ। अझ छोरीले बोकेर आयो, आउँदैछिन्। फेरि पनि आज मेरो युट्युब फ्यामिलीहरूलाई, हजुरहरूलाई फेरि मेरो करेसा बारी देखाउँछु है। प्याज चाहिँ यस्तो भइरहेछ, 2-3 हप्तामा खानु हुन्छ होला यो। हेर्नु त यो आलु, यो बोट चाहिँ मर्न लाग्यो, अब खन्ने बेला भयो, अब जुलाई लाग्यो, आज जुनको लास्ट, भोलिबाट जुलाई 1 तारिक। प्याज यस्तो भइरहेको छ, यता फर्सी, यो पहेँलो पनि काँक्रा, दुईवटा बोट छ, उता सिमी उम्रेछ, उता एउटा सिमी छ है। यता सयपत्री फुल यस्तो भइरहेछ, पतेना। यता लौका चाहिँ होला जस्तै छ, लौका राम्रो भएछ। उतापट्टि दुइटा सँगै उम्रेको थियो, अनि दुइटै लौका भनेको त उतापट्टिको त यता फर्सी हो पो होला जस्तो छ है। हेर्नु यो पनि कबिली हो कि के भनेको त, हेरी यस्तै होला भनेको त सँगै उम्रेको यो भने यो पनि फर्सी पो रहेछ, ठुलो त्यो मुन्टा हाल्ने फर्सी। यहाँ चाहिँ बत्ती लाग्छ ऊ, ए उता बत्ती लाग्यो उतापट्टि त कुयो पोहोर कस्तो राम्रो भयो त यो कबिली मलाई, एउटै बोटमा कति 5-6वटा त खाएँ कि। यता लेटस यस्तो भइरहेछ, यता पनि तोरी छरिदिएको उम्रेछ। यो डल्ले खोर्सानी उम्रियो। यो गोबरे त खै इबेबाट मगाएको कि नेपालबाट ल्याएको त्यो बिउ हो यो त थाहै भएन है। त्यस्तै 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 होला नि। यहाँ चाहिँ घर मैले खाइरहने खोर्सानी हो कि, त्यो रातो खोर्सानी हो, आइबट हो कि के भन्ने उम्रेछ। अनि हिजो मैले यहाँ अनि यहाँ सारेँ। अनि यता चाहिँ यताको चाहिँ हिजो ठुलो दिदीहरू आउनुभएको थियो, ठुलो दिदीहरू पठाइदिएँ। यो चाहिँ लिली फुल हो कि क्या? अँ लिली नै, अँ लिली। यो चाहिँ खोइ के फुल भन्छ।
यो चाहिँ गेडागेडी सिमी बोडीको गेडागेडीहरूलाई मेरो पोहोर पोहोर होइन पोहोर परारदेखिको 2022बाटको गेडागेडी। अनि हिजो खोजेर पोका पोकामा थियो, अनि सबैको ठाउँमा मिसाइदिएको क्या, मेरो आफन्तहरूले दिनुभएको दाल खाने भनेर। अनि मिसाइदिएको कि मैले कति खायो, अझै अझै कति खाएको हुन्छ, मलाई त 4-5 खाएको हुन्छ दाल दाल। 5 बज्न लाग्यो, क्या भोक लाग्यो क्या मिठो हुन्छ, कस्तो मिठो। यता टमाटर चटनीको लागि टमाटर पाक्यो, यता गेडागेडीको दाल धेरै भइसक्यो, अनि ठुलो प्रेसर कुकरमा पकाएको। यता मेरो बुढोको लागि भट्टा पाक्दैछ, गेडागेडीको दाल पनि पाक्यो। यता चाहिँ मुला, सुकेको मुला र टुक्रो करेला हो क्या, अलिकति त्यो टुक्रो करेला पाकेन, अनि अलिकति पानी राखेर ढाकेर पकाएको। अब लगभग पाक्यो होला, अब पाक्यो है यो सुकेको मुला र टुक्रो करेला। अनि यो सुकेकोमा कस्तो बटर मिसाएर खायो भने कस्तो मिठो हुन्छ क्या, बटर राखिदिएँ। पाक्छोइको बिउ पनि आयो एमाजोनबाट। छोरीले फेरि यहाँ ल्याम्चप ए खोइ के स्टाइलमा पकाउँदैछिन्। अब चाहिँ हामी भात खान लागेको खिदिउँ ल। आज ठुली छ, सानो मैया र ठुलो चाहिँ ए ल ल वा। अब चट्ट भात खान लागेको दाल ल्याम्चप। ओ बुढोलाई ससेज आयो, ससेज आयो, ससेज आयो।
चल्छ बाबु।
लु बुढो भर्खरै आउनुभएको के, 9 बज्यो, 9:15 भयो अहिले।
म चटनी हो त यो।
ए सुकुटी तात्दैछ है साँच्चै, अस्तिको चटनी हो।
ए थोरै थियो कि हिजो अलिक धेरै बेला त भएर
अस्तिको है हामीले ढेँडो खाएको सुकुटी हो।
अस्ति झोडा खाएको हामीले। आहा,
टुथपिक कता गएछ? टुथपिकै भेट्टाएन त, टुथपिकै भेट्टाएन। आज त जारो जारो छ, लु उज्यालै छ। छोरीले फेरि के लिएर आयो? ए सुकुटी, अस्तिको सुकुटी हो।
त्यो खाने हौ। हजुर।
ए हामी त टन्न आमा छोरी टन्न ल्याम्चप बनाउँदैछ बाउलाई।
म ल्याम्चप पकाउँदैछु।
हामी चाहिँ भात खायौँ, बुढोलाई फोन गरेको त ढिलो हुन्छ भने, अनि ठुलोको त फेरि आमा छोरी त भोक लाग्यो अनि भात खाऊँ भयो भनेर बुढो फेरि 7 बजे आउँछ है भनेर काममा जानुभयो क्या, आज नगइराख्नु नि त भनेको, एकछिन गएर आउँछु सन्डे, हिजो र आज अलिक बिजी बिजी छ भन्नुभयो।
ल्याम्चप ठिक छ नि, त्यो खायो ठिक छ नि। सन्डे
अनि 7 बजे आउँछ भने आउँदै आएन, 7 बज्यो 8 बज्यो आएन, भोक लागिसक्यो, करकर कराइसक्यो। सोधेको 1 घन्टा लाग्छ भने लु छोरी बिचरा भोलि काममा जानु, त्यो पनि काममा जानु। अनि आमा छोरी भात खायौँ, ठ्याक्क भात खाँदै बुढो आयो।
त्यही त खानुपर्छ क्या, किन कुद्नु पर्छ बनाएको।
अनि बुढोलाई चाहिँ बनाएर राखेको थिएँ, ससेज भिजाएर राखेको थिएँ अघि नेपाली दोकानबाट किनेको।
हाम्रो गाउँको भट्टा,
अनि भट्टा
हाम्रो गाउँको भट्टा ठानाको
ठानाको, ठानाको त होइन, छिमेकी देशको होला, चाइनाको
चाइना। हाम्रो नेपाल के भट्टा भन्छ अहिले।
है। नेपालमा भट्टा पाउनै छोऱ्यो भाइ यस्तो कसो ठत्तेरिका।
ए हरायो भाइ।
हामी सानो सानोमा थाहा पाएको थियौँ है, गाउँबाट कस्तो ल्याइदिएको थाहा पाएको थिएँ कि के खाने के नखाने रे।
खाने के खाने के नखाने,
फेरि छोरीले यहाँ ल्याम्चप बनाएर ल्याइदिएछ।
त्यो खाने त्यो खाने यो खाने कुन खाने कुन खाने, अब त्यो सबै एकैचोटि भयो।
यो सुकुटी त अहिले भातसँग खानु नि त, भातसँग खानु,
ओ my God, यो त अति भयो।
भात नखाइरहनु।
भात यो झ्याल खुला थियो कि? अँ झ्याल खुला थियो कि? अनि सिल लगाएँ है, चोर त पसेको म किन पस्दैन भने झ्याल पस्यो, पस्दै पसेन है। भुँडी भएर यस्तो गरे उसो गरे पसेन है।
पेट
अब फेरि कस्तो भयो, मोबाइलमा फेरि सकिन लाग्यो हो एकैचोटि हो, टोइलेट पनि लाग्यो फेरि हो, के गर्नु के गर्नु है। अनि मेरो पालो उता गएँ, त्यो किचनमा उता टोइलेट झ्यालतिर के सिँढी लिएर, त्यहाँबाट त पस्यो म, त्यहाँबाट त त्यो त ठुलो छ नि त, टोइलेट पनि लाग्यो, मोबाइल ब्याट्री सकिएको, के गर्नु के गर्नु, कस्तो खालको
बिचरा कता सपिङ गर्नुमा पनि लक गरिदिएछु कि। पसेको यहीँबाट हो कि, यहीँबाट हो कि, यो माथिबाट खप्प के हो गरेर त्यहीँबाट हो कि।
भनेपछि चोर त स्लिम रहेछ।
अँ चोर त स्लिम आउँछ नि त, कहाँ डेडी म जस्तो कहाँ मोटे मोटे आउँछ त नि। यता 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 सुन्नु,
किन लाग्यो लक गरेर
उयो ग्रुपिङमा कतै हुन्छ त्यही भएर।
यो ल्याम्प चपको कति दोकानमा पस्यो भन् त?
एउटा, चारवटा,
अँ
my God.
पाँचवटा, छवटा, अनि फेरि सातचोटिमा फर्केर गएको।
अनि सातचोटिमा त्यही पसलमा गएर ल्याम्प चप, तर कस्तो सफ्ट छ नि त मासु।
ए त्यही भएर बेसी मिठो छ, त्यही भएर बेसी।
होइन, आठ अझै उसले त बिर्सेछ होला।
ए लेडी मार्केट हाम्रो यता घर पछाडिको 8वटा दोकानमा गएको आज ल्याम्प चप
अनि अर्को किन भयो, किन फेरि हो, किन किन फेरि
हजुर
लिन।
पहिले किन किन फेरि?
होइन, ग्रिन फोर्टमा एउटा दोकानमा थियो, तर यत्रो।
के को म दुइटा पसेको त 10वटामा म पसेको 10वटा, 10वटा दोकानमा म गएको हिँडेको 10वटा।
अनि यो कहाँ किन फेरि, यो कहाँ किन फेरि यो
अनि यो चाहिँ अनि त्यो फेरि त्यो ग्रिन फोर्टमा त्यो बिचमा देखेको थिएँ कि मैले।
त्यही त्यस आइसल्यान्डको यतापट्टि छ नि फ्रुटको दोकान छ,
त्यहाँ देख्न त देखेको थिएँ, तर
आइसक्नु त ल। ए अँ
यतापट्टि फ्रुटको दोकान छ नि, हो त्यहाँबाट ल्याएको।
देख्न देखेको थिएँ, ल्याम्ब मिडियम चप्स चाहिँ के हो मम्मी, यो त होइन, बरु हाम्रो घरको छेउमा पाउँछ, बरु घरै जाने आँट्यो भनेर। अनि यहीँ हिँड आउँछु त, यहाँ पनि आउट अफ स्टक, यहाँ पनि आउट अफ स्टक, यहाँ अब आउँदा पनि यहाँ दोकानमा गयो,
यहाँ त अति
8वटा। अनि म गएको टाइम 10वटा।
सातवटा दोकान गयो, तर फेरि आठ।
आठ हो, तिमी गएको, नानु गएको चाहिँ 8 हौ, म चाहिँ 8 हौ, म दुइटामा गयो भने 10वटा।
यहाँ भोलि बेचिसक्यो त अटो आइपुग्छ।
1:30 बजे हिँडे हामी, 1:45 बजे हिँडेछ। ठ्याक्क कति बजे आएको अरे? 4:45मा आएको। 3 बजे।
4:45मा म 3 बजी यहाँनिर।
अहिले 9:35 हुन लाग्यो। अब जाडो जाडो छ, भित्र जानु पऱ्यो बुढो। आज त जाडो जाडो छ के। यति भन्दै आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। मेरो अन्त्यसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै thank you. फेरि अर्को भिडियो भेटौँला। Bye bye.